सरकारले सबैको आँगनमा पाइला टेक्नुपर्छ। सरकारले सबैको आँगनमा पाइला टेक्नुपर्छ। तराईमा बाढी पस्दा पहाडले सेक्नुपर्छ। सरकारले सबैको आँगनमा पाइला टेक्नुपर्छ। हिमाली पहाडी मधेसी भन्ने भाव यही त्यागेर, हिमाली पहाडी मधेसी भन्ने भाव यही त्यागेर पहाडमा पहिरो खस्दा तराईले छेक्नुपर्छ। सरकारले सबैको आँगनमा पाइला टेक्नुपर्छ। तराईमा बाढी पस्दा पहाडले सेक्नुपर्छ। नमस्ते नमस्ते। यति बेलाको यो सन्ध्याकालीन बसाइमा सम्पूर्ण साहित्यिक अनुरागी साहित्यिक मनहरूमा म कर्ण बि.एम रिदेश प्रेमको तर्फबाट साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। यति बेला कुन कुन अवस्थामा हुनुहुन्छ सबैजनालाई मिठो सम्झना अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो परदेशी मिडियाको यस लाइभ च्यानल मार्फत म आज सुटुक्क तपाईँहरूको माझमा आउने प्रयास गरेको छु। यसै क्रममा म तपाईँहरूको माझमा अलि केही बेर अगाडि आएको थिएँ। प्राविधिक कारणवश आवाज सुनिएको थिएन, त्यसैले म पूर्ण पनि आउने प्रयास गरेको छु। अवश्य पनि सुनेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा मनैभरि राखेको छु। र त्यसै गरी अघि नै केही मुक्तक वाचन गर्ने प्रयास गर्न चाहन्छु। यति बेला असन्तुष्ट जलन दाङ हाल साउदी अरब भन्नुहुन्छ। उसो त उहाँ पश्चिमी साहित्यिक आवाजको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँको मुक्तकी लहराको यसरी सुरु हुन्छ। प्रकृति नै यहाँ घाँटी बन्छ गरिबका लागि, प्रकृति नै यहाँ घाँटी बन्छ गरिबका लागि, उस्तै दिन उस्तै राति बन्छ गरिबका लागि, प्रकृति नै यहाँ घाँटी बन्छ गरिबका लागि। समयमा वर्षा हुँदैन, समय बित्छ बगाइ लान्छ। प्रकृति नै यहाँ घाँटी बन्छ गरिबका लागि, उस्तै दिन उस्तै राति बन्छ गरिबका लागि। समयमा वर्षा हुँदैन, समयमा वर्षा हुँदैन, समय बित्छ बगाइ लान्छ, दैव नै हजुर पक्षपाती बन्छ गरिबका लागि। प्रकृति नै यहाँ घाँटी बन्छ गरिबका लागि, उस्तै दिन उस्तै रात बन्छ गरिबका लागि। निकै मिठो मुक्तक पठाउनु भएको थियो असन्तुष्ट जलन दाङ हाल साउदी अरब भन्नुहुन्छ आफूलाई। निकै मिठो समसामयिक मुक्तक पठाउनु भएको थियो। उसो त यो मुक्तकको लागि असन्तुष्ट जलनजीलाई हार्दिक धन्यवाद। पूर्ण पनि आगामी बसाइहरूमा यस्तै यस्तै मिठा अनि चोटिला मुक्तकहरू प्रेषित गर्न नबिर्सिनुहोला भन्ने आशा र अपेक्षा मनैभरि छ। उसो त धन्यवाद असन्तुष्ट जलनजीलाई। यसै क्रममा पूर्ण अर्को मुक्तक उठाउन प्रयास गर्न चाहन्छु। हरि खड्का समर्पण भन्नुहुन्छ। ठेगानामा दाङ हाल बिरानो बस्ती दुबईबाट भन्नुहुन्छ। उसो त उहाँ पनि पश्चिमी साहित्यिक आवाजमा नै आबद्ध हुनुहुन्छ। दाङका मित्र हुनुहुन्छ। हाल कर्मको सिलसिलामा दुबईमा हुनुहुन्छ। उहाँले पनि निकै मिठो मुक्तक पठाइदिनु भएको छ। आँधी हुरीसँगै असिना पानी आयो रे नेपालमा, आँधी हुरीसँगै असिना पानी आयो नेपालमा, बाढी आएर ठुलै गाउँ सहर डुबायो नेपालमा, आँधी हुरीसँगै असिना पानी आयो नेपालमा। जता पनि हामी गरिब दुखी नै हो पीडित हुने त, आँधी हुरीसँगै असिना पानी आयो नेपालमा, बाढी आएर ठुलो गाउँ सहर डुबायो नेपालमा। जता पनि हामी गरिब दुखी नै हो पीडित हुने त, घरबासविहीन कतिलाई जिउँदो लास बनायो नेपालमा। आँधी हुरीसँगै असिना पानी आयो नेपालमा, बाढी आएर ठुलो गाउँ सहर डुबायो नेपालमा। निकै समसामयिक मुक्तक पठाउनु भएको थियो हरि खड्का समर्पणज्यूले पनि। निकै मर्माहित छु यति बेला नेपालको पुरै नेपाल यतिखेर जलमग्न छ र पुरै मधेस र तराईको भूभागहरू तराईको भूभागहरूमा पानीले एकदमै असर पारिराखेको छ। यति बेला यसै विषयमा मुक्तक लेख्नुभएको थियो हरिखड्का समर्पणज्यू। उसो त धन्यवाद हरिखड्का समर्पणज्यूलाई यो निकै मिठो मुक्तकको लागि। यहाँनिर पूर्ण पनि आगामी बसाइहरूमा यस्तै मुक्तकहरू पठाउनुहुनेछ भन्ने आशा र अपेक्षा छ। र त्यसै गरी अर्को मुक्तक उठाउन चाहन्छु। साहित्यकार आकाश भट्ट भन्नुहुन्छ आफूलाई र गोर्नपाचार कैलाली घर भई हाल बेङ्गलोर भारत भन्नुहुन्छ। साहित्यकार आकाश भट्टजीका मुक्तकिला हरफहरू यसरी सुरु हुन्छ। उसैको यादमा टोलाउन छोडिदिन्छु अब, उसैको यादमा टोलाउन छोडिदिन्छु अब, हरेक सपनीमा बोलाउन छोडिदिन्छु अब, उसैको यादमा टोलाउन छोडिदिन्छु अब। कतै बिचरा फेरि पनि ऊ आउँछ होला भन्ने आशामा, फेरि पनि ऊ आउँछ होला भन्ने आशामा दिलको ढोका खोलाउन छोडिदिन्छु अब, उसकै यादमा टोलाउन छोडिदिन्छु अब, हरेक सपनीमा बोलाउन छोडिदिन्छु अब, दिलको ढोका खोलाउन छोडिदिन्छु अब। बिचरा निष्ठुरी चाहिँ नबन्नुहोस् है आकाशजी भन्न पनि चाहे। यति बेला निकै मिठो मुक्तक लेख्नु भएको थियो साहित्यकार आकाश भट्टज्यूले पनि। मुक्तकको लागि धन्यवाद साहित्यकार आकाश भट्टज्यूलाई। र त्यसै गरी अर्को मुक्तक भनेर लेख्नु भएको थियो टिकाराम बुढा मगर कालिका साथ पञ्चखरे दैलेख हाल बिरानो बस्तीबाट भन्नुहुन्छ। तिम्रै बन्ने मन छ बनु कसरी, तिम्रै बन्ने मन छ बनु कसरी, तिमीलाई पराई हो भन्नु कसरी, गल्ती मान्छेबाट हुन्छ थाहा छ सबैलाई, गल्ती मान्छेबाटै हुन्छ थाहा छ सबैलाई, राम्रो राम्रो लाग्छ नराम्रोमा गर्नु कसरी, तिम्रै बन्ने मन छ बनु कसरी, तिमीलाई पराएको हो भन्नु कसरी। यतिखेर मुक्तक अलि बन्न सकेको छैन। तपाईँको मुक्तक प्रयास अझै तपाईँले धेरै प्रयास गर्नुपर्ने देखिन्छ मुक्तकमा टिकाराम बुढा मगरज्यू। र तपाईँको मुक्तक भनेर प्रेषित गर्नुभएको यो मुक्तक बन्न सकेको छैन, यसलाई चाहिँ अझै प्रयास गर्नुहोला भन्न पनि चाहे। यतिखेर अनलाइनमा धेरैजना साथीहरूले हेरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई मिठो सम्झना व्यक्त गर्न चाहन्छु। परदेशी मिडिया, आहा क्या दामी सर, नमस्कार, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। नमस्ते नमस्ते, म पनि आराम अनि कुशल मङ्गल छु, तपाईँ पनि आरामै हुनुहुन्छ होला भन्ने आशा मनैभरि राखेको छु यो गोधुले साँझसँगै है त। यतिखेर कमल सिमटालीज्यूले पनि हेरिराख्नु भएको छ। यति बेलाको बसाइमा कमल सिमटालीज्यूलाई पनि हृदयदेखि नै हार्दिक आभार दिन चाहन्छु र मिठो सम्झना कमल सिमटालीज्यू लगायत सम्पूर्ण यतिखेर परदेशी मिडियाको लाइक पेज हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्ण आत्मीय मित्रहरूमा मिठो सम्झना व्यक्त गर्न चाहन्छु। यति बेलाको बसाइमा मैले चारवटा मुक्तक उठाएको थिएँ, जसमध्ये असन्तुष्ट जलन हाल दाङ साउदी अरबबाट हुनुहुन्थ्यो र त्यसै गरी हरिखड्का समर्पण दाङबाटै हुनुहुन्थ्यो र हाल कर्मको सिलसिलामा बिरानो बस्ती दुबईबाट, र त्यसै गरी साहित्यकार आकाश भट्ट हुनुहुन्थ्यो कैलालीबाट र हाल बेङ्गलोर भारतमा कार्यरत हुनुहुन्छ, र त्यसै गरी टिकाराम बुढा मगर कालिका सात पञ्चखरे दैलेख हाल बिरानो प्रदेशबाटै हुनुहुन्छ। यहाँनिर चारवटा मुक्तक उठाउन प्रयास गरेँ र यतिखेरको बसाइबाट तपाईँहरूको माझबाट पनि उज्यालो पर्न चाहन्छु। पूर्ण आगामी बसाइहरूमा यसरी नै लाइभ मार्फत आउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त बाबा, शुभरात्रि, शुभ सन्ध्या।